झोरले गुड मर्निङ। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ पवित्रा मगर युट्युब च्यानलमा। म सन्चै छु, आशा छ हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु, जुन चाहिँ म जानकारी गराउँछु कि आजको यो जुन बिहान उठेदेखि राति नसुत्दासम्मको भ्लग रहनेछ। भिडियोहरू यसमा कैद गर्नेछु म। जुन म पहाडमा छु, मेरो घर आइसकेको छु पहाडमा, अनि त्यो पहाडमा हरेक कुराहरू चाहिँ म देखाउन चाहन्छु। म चाहिँ अहिले बिहान उठेर सबैभन्दा अगाडि चाहिँ पानी लिन जाँदैछु, किनभने यहाँ एकदमै पानीको समस्या छ। पानी चाहिँ एकदमै बोकेर पिउनु पर्ने छ र टाढा छ एकदमै। यहाँ हामीले चाहिँ एकदमै पानीको चाहिँ एकदमै समस्या भएको कारण चाहिँ एकदमै सास्ती भोगेका छौँ। मैले चाहिँ म हिँड्न सुरु गरेदेखि अहिलेसम्म पानी बोकेर पिउनु परेको छ। मलाई लाग्छ यस्तै विकास भएन भने चाहिँ म बुढेसकालसम्म यो ठाउँमा बसेपछि बुढेसकालसम्म जबसम्म मेरो खुट्टा लाग्नेछ तबसम्म पानी बोकेर नै पिउनुपर्छ भनेर मलाई लाग्छ कि एकदमै यहाँ गाह्रो छ। बिहान साँझ जति बेला पनि होइन पानी चाहिँ बोकेरै पिउनुपर्छ। यहाँ सबैजनाले एकदम गाह्रो छ। खै पानी विश्वको दोस्रो जलस्रोतमा दोस्रो धनी देश हाम्रो देश नेपाल, तर विडम्बना हामीले चाहिँ सधैँ पानी बोकेर चाहिँ पिउनु पर्ने अवस्था छ। योभन्दा ठुलो समस्या के हुनसक्छ, योभन्दा ठुलो दुःखको कुरा के हुनसक्छ, जहाँ हामी सधैँ पानी बोकेर पिउने गर्दछौँ। म चाहिँ बिहान उठ्नै सक्दैन कि कहिले पनि। एकदम मेरो ठुलो समस्या भनेको चाहिँ बिहान उठ्न नसक्नु हो है। एकदमै म उठ्दाखेरि चाहिँ एकदमै उज्यालो भइसकेको हुन्छ। म कहिल्यै पनि बिहान उठ्न सक्दैन। अनि बाबा अनि लास्टै कराउनुहुन्छ कि, अनि भन्नुहुन्छ कि छोरी मान्छे भएर पनि यति बिहानसम्म सुत्ने रे, अनि पराईको घर जानुपर्ने छोरी त अनि बिहान उठ्नुपर्छ, अर्काको घरमा काम गर्नुपर्छ, अनि अहिलेदेखि यस्तो सुतेपछि पछि हाम्रो लाज गर्छ रे भनेर भन्नुहुन्छ। छोरी मान्छे त बिहान नै उठ्नुपर्छ रे। अनि हजुरहरू कसलाई भन्नुहुन्छ यस्तो कुराहरू? मलाई चाहिँ मेरो घरमा बाबाले चाहिँ एकदमै कराउनुहुन्छ कि, अनि छोरी मान्छे भएर पनि यति बिहानसम्म सुत्ने, छोरी मान्छे भएपछि त बिहानै उठेर हरेक कामहरू गर्नुपर्छ भनेर भन्नुहुन्छ कि। यो चाहिँ मेरो गाउँदेखि देखेको पारीको डाँडाहरूको बिहानी पख। धेरै मौसमहरू एकदम बदली छ, एकदम सफा छैन। यो पारी देखिएको डाँडा चाहिँ डोटी जिल्ला हो, म चाहिँ बस्ने कैलालीमा। हामी सबैको काम चाहिँ बिहान र साँझ जहिले पानी भर्ने काम हुन्छ कि, जहिले एकदमै यो भिड हुन्छ। पहिला झन् सानो एकदम धारा थियो होइन, जुन पानी सधैँ रात दिन बग्थ्यो भने अहिले 4-5 वर्ष भयो ट्याङ्की बनाएको। अनि हामीले नै अब यो जतन नगर्दा चाहिँ एकदमै गाह्रो छ कि। अनि यो खडेरीको समयमा पानी जतन नगर्दाखेरि एकदमै सानो पानी जुन पहिलाको जस्तै समस्या भएको छ। सबैजनाले जतन गरेर नुहाउने धुने पानी भर्ने भएको भए त राम्रो हुन्थ्यो होला। मेरो मम्मी पनि पानी लिन आउनु भएको छ मसँगै। एकदमै गाह्रो छ हौ यहाँको जनजीवन। यो बुढेसकालमा पनि गाह्रो छ मम्मीलाई पानी बोकेर पिउनु पर्ने छ। के गर्नु, गाह्रो छ। खाना चाहिन्छ नै, त्यही भएर पानी बोक्न आउनुभएको। अब मम्मी, म सानो हुँदाको हजुरहरूलाई यहाँको बारेमा बताउँछु कि होइन, मैले सानोमा कस्तो के के गरेँ भनेर। पानी अब साँझ बिहान पानी लिन आउनुपर्ने होइन। पानी चाहिँ एकदमै सानो हुने। यसमा कति हामी त कति यहाँका साना भाइ बहिनीहरू चाहिँ पहिला एकदमै झगडा गर्ने कि। यो चौर छ नि, यो चौरमा चाहिँ हामी एकदमै खेल्ने गर्थ्यौँ सानोमा। मलाई अहिले पनि याद छ, पहिला एकदमै यहाँ यो चौरमा यति राति पर्दासम्म पनि खेल्ने। अब पानी थिएन नि त, अनि रातिसम्म पानी भर्नुपर्ने, अनि घरबाट एकदमै कराउनुहुन्थ्यो, रिसाउनुहुन्थ्यो पानी नलियो भनेर होइन।
एकदमै कति बेला त यो धारामा चाहिँ पानीको भाँडाहरू छोडेर जानुपर्ने अवस्था पनि थियो। एकदमै साना भाइ बहिनीहरू सबैजना त्यो त्यति बेला झगडा गर्नुहुन्थ्यो पानी पालो लाग्दाखेरि होइन। एकदमै सास्ती भोग्नु परेको थियो र अहिले पनि सास्ती नै भोगिरहेका छौँ यहाँको जनताहरूले। अहिलेसम्म पानीको एकदमै समस्या छ। यदि यो पानी भर्ने समयमा चाहिँ एकदम पानी नजिक भइदिएको भए, यो पानी भर्ने समय चाहिँ अरूमा सदुपयोग गर्न पाएको भए चाहिँ अरू काममा एकदमै सहज हुन्थ्यो होला मलाई लाग्छ जहाँसम्म। पानी माथि लाग्दैन तर पनि जिन्दगीको के छ र भर पनि, सानो डाँडै चिल बस्यो हो। पानी माथि लाग्दैन तर पनि जिन्दगीको के छ र भर पनि, सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो। नहुनुहुन्छ कि हे मायालु चाँडै दिल बस्यो, नहुनुहुन्छ कि हे मायालु चाँडै दिल बस्यो। कसले पाल्नुहुन्छ कुखुरा? हामीले त पाल्ने गरेका छौँ। चल्ला कुखुरा चाहिँ अनिवार्य पाल्नै पर्छ के, कोही आउना पाहुना आउँदा होस् होइन, घरमा खान मन लाग्दा होस् खाने चलन छ है। त्यसैले चाहिँ अनिवार्य रूपमा कुखुरा चाहिँ पाल्नुपर्छ, हामीले चाहिँ पाल्ने गर्छौँ। सानैदेखि यही काम गरेर भएर होला, गरेको भएर होला, मलाई चाहिँ एकदमै मनपर्छ। किसानको छोरी हुनुमा मलाई चाहिँ गर्व छ। अनि सानैदेखि यही गोठाला गएर अनि हुर्केको मान्छे है, म त एकदमै मनपर्छ मलाई चाहिँ। हामीलाई चाहिँ हामी चार दिदी भाइ छौँ, दाइ हुनुहुन्छ, हामी सबैजना चारजना छौँ। मेरो बाबा मम्मीले चाहिँ यो बाख्रा पाठा अनि खेतीपाती गरेर नै हामीलाई पढाउनु भयो, लेखाउनु भयो होइन। त्यसैले म भन्छु कि अनि बाख्रा पाठा चाहिँ एकदमै पाल्नुपर्छ होइन, केही गर्न नसके पनि खेती किसानी चाहिँ गर्नुपर्छ। म चाहिँ अब मेलामा गएँ। अब योचोटि चाहिँ खडेरीले गर्दाखेरि एकदमै मकै बिग्रेको छ। यो मेरो साथी म जहाँ गयो त्यहीँ जान्छ। यसको नाम मैले चाहिँ पप्स राखिदिएको छु। यो एकदमै मेरो साथी छ, गाउँघरको साथी भनेको यही हो। म पानी लिँदा जाँदा होस्, गोठला जाँदा होस्, मेला पात आउँदा होस्, जहाँ पनि मेरो साथी लाग्छ, मेरो पछि लाग्छ। ए पप्स यता हेर त, पप्स हेर्नुहोस् ल, पाउदे मलाई, ल पाउ, पाउदे त, पाउदे ल। ओ चाटेको पो पाउँदैन, सानो पाउदे। मेरो चाहिँ एकदम साथी हो है, गाउँको साथी चाहिँ हो मेरो। म चाहिँ धेरै दिन भइसक्यो है घर आएदेखि म चाहिँ यही काममा छु। एकदमै आजभोलि यही काम छ, सिजन जताततै मकै गोड्ने ढाल्ने होइन। अब सबैको ठाउँको चलन अनुसार फरक फरक होला, हामी चाहिँ ढाल्छौँ गोड्छौँ। मैले चाहिँ सुनेको अनुसारमा कसैले चाहिँ जोत्नु पनि हुन्छ अरे होइन। हाम्रो गाउँमा चाहिँ जोत्ने चलन छैन, यो ढाल्ने चलन छ। यो बर्खा लाग्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खेत रोप्न मन लागेछ है। अब हाम्रोमा चाहिँ यो सालदेखि नरोप्ने भनेर भन्नुभयो घरमा। मलाई चाहिँ एकदमै बर्खा लाग्दा चाहिँ खेत रोप्न एकदमै मनपर्छ। अब हामी चाहिँ खेत नरोप्ने भएपछि चाहिँ अब भात खान हरायो। यदि भात खाए पनि किनेर खानुपर्ने। अब त्यो किनेर खाएको चाहिँ कहिलेदेखि सडेको है, कहिलेदेखि गोदाममा राखेको चामलहरू खानुपर्छ होइन। एकदमै स्वादमा विस्वादको खाना एकदमै। अब आफूले अल्छी गरेपछि त त्यही त हो नि। अब अल्छी काम गरेपछि पो र आफूले हात पाखुरा चलाएपछि पो राम्रो खाना पाउँछ होइन। एकदमै अल्छी भइसकेका छौँ कि अहिले। मेरो तुलनामा मैले पहिला एक दुई वर्ष अगाडि चाहिँ कोदो रोप्ने होइन यो समयमा, अनि पाखा धान लगाउने होइन यो बाँझो जमिनमा, यो पाखो बारीमा, अनि खेत लाउने गर्थ्यौँ र पो सबै खान पुग्थ्यो। अब चाहिँ मात्र सिर्फ यो सिजनमा चाहिँ मकै लाउँदैछौँ क्या, हामी मकै लगाएका छौँ। अब हामीलाई चाहिँ अब ढेँडो खाने मगर भन्नुहुन्छ। अब एकदम यो ढेँडो खानेभन्दा अरू विकल्प नै केही रहेन। माया गरे मन दिउला तन दिउला, बुढेसकालको सहारा बन्दिउला गोर्खे खुकुरी। माया गरे मायाले पहिलै नम्बरमा गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यौ मायाले पहिलै नम्बरमा, मन जित्यौ मायाले पहिलै नम्बरमा। मेरो बाबा चाहिँ रातभरि जाल खेलेर होइन माछा मारेर आउनुभएछ। खै कति ल्याउनु भएछ थाहा छैन, तर बाबा चाहिँ घर आइसक्नुभयो। कति मऱ्यो बाबा?
ए मऱ्यो 2-4 किलो।
2-4 किलो को कोले, कतिजनाले?
तिनजना।
ए मरेकै रहेछ। कत्रा छन् माछा, साना कि ठुला?
पाखुरा जत्रा।
कति ठुला। अब म हेर्न जाँदैछु गाइज, माछा कति ल्याउनु भएको छ। पाखुरा जत्रा भन्नुभएको छ बाबाले चाहिँ माछा। हेरौँ बाबाको रातभरिको मेहनत माछा। यो एकदम यो सिजनमा चाहिँ माछा खाएको थिएन। बाबा चाहिँ हिजो रातभरि एकदम तल नदीमा गएर मारेर ल्याउनु भएको। एउटा मात्रै ठुलो रहेछ। बाबा, यो माछाको नाम के हो?
कलच।
कलच? असला छैन?
असला छैन सर।
माछा मिठो असला भन्छन्, असला नै मार्नु भएन अरे बाबाले। यति नै हो यो कलच सर के के हो नाम त थाहा छैन माछाको नाम, तर माछा मिठो असला भनेर भन्छ कि होइन। अब यति माछा पनि अब बाँडेर खानुपर्छ होइन। अब अलिअलि भएको तलमाथि मिठो चोखो आफन्तलाई बाँडेर खानुपर्ने, भाग लगाउँदै हुनुहुन्छ बाबाले चाहिँ। बाँडेर खानुपर्छ थोरै भए पनि। म चाहिँ कामबाट आएँ अनि अब भान्सा गर्नुपर्ने भयो, त्यही भएर घर आएँ। मेरो चाहिँ होइन अरू काम गरे पनि साँझ बिहान चाहिँ मेरो ड्युटी जस्तै छ होइन। अब खाना चाहिँ अनिवार्य रूपमा बनाउनु पर्छ। बाबा मम्मी चाहिँ अब बुढाबुढी हुनुभयो नि त, अल्छी लाग्छ उहाँहरूलाई चाहिँ। त्यसैले म चाहिँ खाना बनाउँछु। जहिले मेरो चाहिँ ड्युटी नै हो यो खाना बनाउने। खाना पकाउन चाहिँ मलाई त्यति अल्छी लाग्दैन अब, किनभने अब छोरी मान्छे हो है, अब पराई घर जाने, अब अल्छी गरेर त हुँदैन। सबै कामहरू चाहिँ हामी छोरी मान्छेलाई सिक्नु आवश्यक छ के। गाउँघरतिरको खाना यस्तै हो। यो खाना खाँदाखेरि चाहिँ म एकदमै मेरो सबै परिवारलाई सम्झिन्छु कि दाइ भाउजू दुईवटा भाइ हुनुहुन्न, अनि मम्मी बाबा म मात्रै छौँ घरमा। यो पैसा भन्ने चिज कसले बनाएको होला, भएको परिवार पनि सँगै बस्न पाएका छैनौँ। पैसा पनि कमाउनै पर्यो होइन घर व्यवहार चलाउनुको लागि। सानोमा हामीलाई बाबा आमाले कति दुःख कष्ट गरेर होइन आफूले खाई नखाई नलाइकन हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। बच्चा बच्ची चाहिँ बुढेसकालको सहारा भनेर अब जन्म दिनुभएको। अब सानोमा चाहिँ हामीलाई दुःख कष्ट गरेर हुर्काउनु भयो। अब चाहिँ हामीले बुढेसकालमा आमा बुवाहरूको सेवा गर्नुपर्छ। सबैभन्दा ठुलो धर्म भनेको आमा बुवाको धर्म गर्नु हो भन्छन्। त्यसैले हामी सबैले आफ्नो आमा बुवाको ख्याल गरौँ, सम्मान गरौँ, माया गरौँ। बाख्रा फुकाउने टाइम भयो, बाबा चाहिँ गोठला जानु हुँदैछ। यहाँको आय स्रोत भनेको यही बाख्रा पाठा बेचेर हो। यो बाख्रा पाठाको हेर्न मम्मी गोठला जाँदै हुनुहुन्छ, गाई गोठला, बाबा बाख्रा गोठला। मम्मी बाबा चाहिँ गाई गोठला बाख्रा गोठला लागेर यो उमेर भयो होइन। मम्मी बाबा चाहिँ सानैदेखि नै, अब मम्मी चाहिँ पढ्न पाउनु भएन सानैदेखि, जब थाहा पाउनुभयो तबदेखि गोठला गएर नै यो उमेरसम्म गयो। हामीलाई यो गाई बाख्रा खेती किसान गरेर नै हामीलाई पढाउनु भयो, लेखाउनु भयो, हुर्काउनु बढाउनु भयो, यो उमेरसम्म बनाउनु भयो। मेरो मम्मी चाहिँ पढ्न पाउनु भएन, स्कुल जानु भएन अरे। त्यो समयमा छोरी मान्छेले पढ्नु हुँदैन भन्ने चलन थियो, त्यसैले त्यो जमाना अनुसार मम्मीले पढ्न पाउनु भएन र आफूले नपढेर दुःख पाउँदाखेरि चाहिँ अब छोराछोरीलाई चाहिँ जसरी पनि पढाउनु पर्छ भनेर उहाँहरूले दुःख गरेर हामीलाई चाहिँ पढाउनु भयो अनि लेखाउनु भयो। तर विडम्बना मैले चाहिँ जागिर खान सकिनँ, एकदमै दुःखी छु त्यसको लागि होइन। मम्मी बाबाहरूको जुन सपना थियो, मैले चाहिँ जागिर खानुपर्छ भन्ने सपना थियो, जागिरे छोरी बनाउनुपर्छ भन्ने त्यो आमा बुवाको सपना थियो, त्यो मैले पुरा गर्न सकिनँ। आमा बुवाको यस्तो दुःखलाई मैले बुझ्न सकिनँ। हुन त मैले आफ्नो प्रयास गरेकै हो, तर अब पास हुन सकेन, अब सरकारी जागिरमा नाम निकाल्न सकिनँ। एकदमै त्यसको लागि दुःखी छु। आमा बाउको लागि म जहिले पनि त्यही भन्छु कि मैले चाहिँ तपाईँहरूको सपनाहरू पुरा गर्न सकिनँ, मलाई क्षमा गर्नु भनेर मैले सधैँ भन्ने गर्दछु।
दिउँसोको समयमा बारीमा काम गर्न गाह्रो हुन्छ गर्मीको कारण, घामले गर्दाखेरि। अनि हामी चाहिँ यो दिउँसोको समयमा चाहिँ दुई चारजना साथीहरू मिलेर हामी चाहिँ जङ्गलमा चिउरी खान आएको। त्यो चाहिँ गाउँ हो मेरो। हामी चाहिँ एकदम अलि टाढा नै आएका छौँ चिउरी खानलाई। मेरो भदैनी अनि छोरी बहिनी पनि आएको छ हामी चिउरी खानलाई। भाइ चाहिँ रुख चढेर झार्दै हुनुहुन्छ चिउरी। रुखमा चढेर टिप्नलाई चाहिँ एकदमै सानो सानो हाँगा हुन्छ अनि कच्चा हुन्छ अरे कि यो चिउरीको हाँगा चाहिँ। अनि चिउरी टिप्दा चाहिँ ध्यान दिएर टिप्नु होला, खानु होला। यो चाहिँ एकदमै कच्चा हुन्छ अरे होइन। कतिजना चिउरीको रुखबाट खसेर मर्नुभएको हामीले कति सुन्छौँ होइन गाउँघरतिर। त्यसैले ध्यान दिएर चिउरी खाँदा चाहिँ एकदमै रुख चढ्दा हो, ध्यान दिएर चढ्नु होला, खानु होला भन्छु म त। ए हामी के खान आएको? के खान आएको? चिउरी हो। ओहो, कस्तो मिठो छ धेरै? यो चाहिँ चिउरी हो। यो बाहिरको चाहिँ खान मिल्छ भने यो जुन यो चाहिँ भित्रको छ, यो चाहिँ बिजुलो हो। यो बिजुला चाहिँ यो तेलको रूपमा प्रयोग गर्न सकिन्छ। पहिला पहिलाका हजुरबुवाहरूले चाहिँ पहिलाको जमानामा जति बेला तेलको समस्या थियो त्यति बेला चाहिँ यो पेलेर होइन, कोलमा पेलेर तेलको रूपमा प्रयोग गर्नुहुन्थ्यो अरे। र मैले थाहा पाएकोसम्म पनि मैले पनि दुई तिनचोटि कोलमा पेल्न गएको छ एकदम टाढा गाउँमा चाहिँ। अहिले चाहिँ यसलाई चाहिँ मिलमा पनि पेलेर खाने गर्छौँ, तेलको रूपमा प्रयोग गर्छौँ। चिउरी खानेमा धेरै फाइदा छ। दिउँसोको समयमा चिउरी खान गयो, बाबा मम्मी गोठला जानुभयो अनि मेरो काम चाहिँ घरमा बसेर काम गर्नु थियो। फेरि म चाहिँ आफ्नो काममा आएको। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। के गर्नु हजुर, गाह्रो छ किसानी मान्छे, समयमा काम नगरेपछि गाह्रो हुन्छ खानलाई। अब यो मकै टाइममा गोरेपछि अब फल्ने हो, यदि नगोरेपछि जङ्गलले खान्छ। त्यसैले खान साँझ बिहान खानको लागि भए पनि काम चाहिँ गर्नुपर्छ। म चाहिँ किसानको छोरी हो। मलाई चाहिँ किसानको छोरी हुनुमा गर्व छ। अब मेरो बाबा मम्मीले यस्तो किसानको काम गरेर हामीलाई पढाउनु भयो, लेखाउनु भयो होइन। अब अरू दाइ भाइहरू त काम गर्नुहुन्छ, तर मलाई चाहिँ यस्तो एकदमै दुःख लागिरहेको छ। मैले चाहिँ मेरो बाबा आमालाई जुन आमा बाबाले सोच्नुभएको सपना छ त्यो पुरा गर्न सकिनँ। अनि उहाँहरूलाई अहिलेको यो समयसम्म पनि म बेरोजगार भएर बस्नुपर्दा एकदमै दुःख लाग्छ। उहाँहरूलाई यो समयमा कमाएर दिने ठाउँमा चाहिँ आफूले अझै पनि हात फिजाएर माग्नुपर्ने अवस्था छ। यो अवस्था एकदमै मलाई पीडादायक बनाउँछ यो समस्याले चाहिँ। जुन समस्या नआइदियोस् जीवनमा भनेको थिएँ, जिन्दगी हो होइन, सोचेको जस्तो नहुँदो रहेछ कि, आफूले सोचेको जस्तो केही पनि नहुँदो रहेछ। मैले चाहिँ के के सोचेको थिएँ, अब सोचेको जस्तो नहुँदो रहेछ। जिन्दगी हो, सोचेको जस्तो यदि भएन भने पनि जस्तो जस्तो आइपर्छ त्यसैसँग जिउने हो, अगाडि बढ्ने हो जिन्दगीमा होइन। अब आफूले सोचेको जस्तो भएन भन्दैमा पनि अब दुखी निराश नहौ। अब दुई दिने जिन्दगी हो, मरिलानु केही छैन। अब संसारमा रहन्जेल कमाउनु पर्छ, अब रमाउनु पर्छ होइन। अब धन सम्पत्तिहरू कमाउनु पर्छ भन्ने छ, तर अब ठिक छ। अब आफूले चाहेको अनुसार अब जीवन भएन भने पनि हरेस नखाऊ। मैले पनि अब हरेस खाएको छैन होइन। यस्तै मेलापात, अब घाँस दाउरा, अब यो खेती किसानको छोरी म त खेतपातमै गरेर पनि अब खुसी नै छु भनौँ। बारीबाट आएर फेरि हामी चाहिँ पानी लिन जान लागेको। के गर्नु, बिहान मात्रै पानी भरेर नहुने, यो बोकेको पानी तेल बराबर, जति राम्रोसँग थोरै थोरै गराएर चलाउँदा पनि सकिहाल्ने के। फेरि मम्मी र मेरो चाहिँ ड्युटी, फेरि साँझको समयमा पानी लिन जाँदैछौँ।
के गर्नु, गाह्रो छ हो गाउँले जनजीवन, दुःख कष्ट यस्तै छ। हे बसेकी छु म तिम्रै भरमा, रात साँझ भन्न नपाइने गाउँघरमा, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ नदेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। ल गाइज, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो, मेलापात भान्सा गरेर। गाउँघरको जनजीवन यस्तै छ, दुःख कष्ट जे भए पनि सहेर भोगेर बसिरहेका छौँ हामीले चाहिँ। मैले चाहिँ सधैँ गर्ने कामलाई चाहिँ अब भिडियोमा समावेश मात्र गर्न खोजेको हो, कसैले अन्यथा नलिदिनु होला, नराम्रो नभनिदिनु होला। धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि र जसले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ हजुर सम्पूर्णलाई धेरै माया तथा मिठो सम्झना। भिडियो बनाउँदा होस् या बोल्दा होस् गल्ती हुनसक्छ, क्षमा चाहन्छु, क्षमा गर्नुहोला। मलाई चाहिँ हजुरहरूको सुझाव सल्लाहको खाँचो छ, किनभने म भर्खर सिक्दैछु, सिक्ने क्रममा गल्ती हुनसक्छ र हजुरहरूको सल्लाह सुझावले चाहिँ म केही गल्तीहरू चाहिँ सुधार्ने मौका पाउनेछु। आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु, अर्को भिडियोमा भेट हुने बाचा गर्दै हजुर सबैजनाले आफ्नो ख्याल गर्नुहोला। नमस्ते, धन्यवाद।